यो फेरि फिनरोटी हाल्ने बेलाको पोज हो त्यो।
जेनजी आन्दोलनको कारणले कारबाहीमा पारेर आज मलाई पनि यहाँ रोटी हाल्ने बनेको छ।
कहिले देख्थ्यौ कि नै त्यस्ता फिनी, आज देख्छौ। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, यता पनि सब ठिकै छ। हामी चाहिँ खानासाना खाएर भाँडासाँडा टलकदार पारेर बसिरहेछौँ। यहाँ चाहिँ यस्तो छ काण्ड। अनि हामी चाहिँ आज रोटी हाल्ने कार्यक्रम चलिरहेछ। फिनी हाल्ने मेन सेफले हाल्नु लाग्नु भएको छ रोटी चाहिँ। तलबाट साटो चाहिँ तलबाट साटो चुहाउनुहुन्छ मम्मी।
ले अब तिमीहरू गराउला, म यति गराउँछु, किन
भर्खर सुरु हुन लाग्छ हाम्रो चाहिँ। अब यतिको छ अरू, अब त्यो भर्खर हाल्यो। कहिले जिन्दगीमा नदेखे फेरि चाख्छौ मम्मी आज तिमीले पख।
एउटा मात्रै गराउँछु कि अरू बाँकी तिमीहरू गराउला कि कस्ता राम्रो हुने हेरौँला नि त।
राम्रा त भने हामीले प्रशंसा गरिदेखाऊँ झन् तपाईँको। आगो यहीँ भित्र बाल्ने कहाँ? कहिले देख्थ्यौ कि नै त्यस्ता फिनी, आज देख्छौ। बुवा चाहिँ फिनी ठुलो लोली लाउनु लाग्नु भयो, हामी चाहिँ अब सानो लगाउँछौँ। म के ल्याउन आऊ बिर्सेले। अनि हामी चाहिँ अब रोटी हाल्ने तयारीमा तिहार लागिसक्यो नि त। मम्मी माइत गइहाल्ने गरे, त्यही भएर मेरो काम यस्तो नाची नाची पनि फिनी हाल्छन् आज। आज नयाँ सिस्टम तरिका आउँदैछ, त्यस्तोहरू बाहिर डुल्दै फेरि के छ यहाँ हो, तेरो स्टाइल देखाइदियो त ल। यस्तो वाला स्टाइल। बुवालाई उ ल्याइदिएन, स्टुल ल्याइदिएन।
अब यस्तो लोरी छैन
स्टुल टेम्पो हुन्न,
हँ, कुर्सीमा कुर्सी ल्याइदियो, त्यसमा
कुर्सी अर्को त्यही तरिकाको सोफाको
कुर्सीले
कुर्सी ल्याइदिए कुर्सी।
कुर्सीले कुर्सी
सोफाको मुढा खै दियाले त भेला एक दुईटा विचार गरौँ।
ल सुरुवात तैँले हो,
पिठो बचाऊ किन अलिकति पिठो लगाए पनि राम्रो हुन्छ।
हामी पिठो लान्नौँ नि।
पिठो लगाउने अनि।
पिठोले एउटा प्लेट
गाइजहरू, यो जेनजी आन्दोलनको कारणले कारबाहीमा पारेर आज मलाई पनि यहाँ रोटी हाल्ने बनेको छ। कारबाहीमा पारेर आज मलाई पनि यहाँ रोटी हाल्ने बनेको छ।
जेन्जीहरूको तरासले
यो ज्यानजीहरूको तनावले यहाँ मलाई चाहिँ पुरै कारबाही छ। यहाँ यो
बाबु
बन्देज
ज्यानजीहरूको बन्देज छ, ज्यानजीहरूको निर्देशन हामीले मान्नुपर्ने भइसक्यो।
ले
ती तिनवटा ज्यानजी घरमा छन्, एउटा सानो ज्यानजी यहाँ पर छ। अनि पुरै ऊ समाछ के अरे पन्यु समाइरहेछ।
यो त जेनी आएको छ।
अनि हो यहाँ ज्यानजीका अर्का नेत्री हो पुरै थला पर्नु भएको छ क्या भएन, नेत्री हो पुरै थला पर्नु भएको छ क्या भएन। अनि थला थलै परिजानु भयो।
यो फेरि फिनरोटी हाल्ने बेलाको पोज हो त्यो।
मैले मेरो काम सकेन, कति बेला भयो हामी अहिले।
त्यस्तो गराएर त्यस्तो पोज गरेपछि के हुन्छ भने जी फिनरोटी लाउन
मैले छोरीहरूले त हो मान्छे भने मैले मेरो काममा सब सक्दिनँ, पिठो मुद्दे लोरी लाउनु तिम्रो कति हुन्थ्यो तिम्रो।
केही धौन
थाहा भएपछि त्यस्तो पोज सिकेछ है रोटी लाउन।
भएको मलाई रोटी हाल्न राम्रो गरे।
अब हामी चाहिँ रोटी हामी बेल्छौँ, बुवा काम भ्याइगयो। अब हामी चाहिँ फटाफटी
भाग्नुहुन्छ
बुवा भाग्ने तर्खरमै हुनुहुन्छ हुन।
दिनु लामो रोटी हाल्ने केही थाहा छैन, यस्तो लामो
के भयो? म जान्दिनँ क्या, डर लाग्यो।
हामी चाहिँ अब बुवा भइहाल्नु भयो, ओइ छ बुवा भइजानु भयो। अब
यसले चाहिँ यस्तो रोटी बनाउँदै यता फालिँदै गरिरहेको छ। यसलाई के न इस रोटीको मैं क्या नाम दूँ।
क्या नौदु नौदु नै चुप लाग्यो।
अब
हामी चाहिँ अब बुवा भइहाल्नु भयो, ओइ छ बुवा भइजानु भयो। अब
यसले चाहिँ यस्तो रोटी बनाउँदै यता फालिँदै गरिरहेको छ। यसलाई के न इस रोटीको मैं क्या नाम दूँ।
क्या नौदु नौदु क्या नौदु नौदु।
कौन है ये लोग? कहां से आते हैं ये?
काट भन्छ यस्तो रोटीलाई मैले कसरी मिलाएर कसरी काट्ने हो।
अब हामी चाहिँ बेल्नतिर लाग्छौँ होइन। हामी आज 3 महिनाको यसो ग्याङ मिलेर लाग्दैछ, अरू सब पल्टी मारिहाले। पिठोले त अझ यहाँ मैले गराएपछि हुन्छ कि अझ यहाँ यस्तो बुढाले
पिठो अर्को भाँडो ल्याएर त्यहाँ लगाइदिउँ मैले बरु।
ले पिठोले पिठो
जा बाबु, अर्को योभन्दा अलि ठुलो प्लेट ले लैजा।
यहाँ अरू गाने खुट्टा नि त्यहाँबाट।
क्या है चुपा चुप्स, क्या है ए चुपा चुप्स लेखेको त्यहाँ।
बाबु पिठो लागेछ है रोटीमा, लाछस् कि नै?
अच्छा, हमको सिखा रिया है।
बाबु यो भएन, बिगारेर त लामा बनाउने, एउटै लामै लाउने अनलाइन गयो।
खै खै ल
अघि त कस्तो राम्रो भएको थियो त्यस्तो रोटी।
बोला बोला न त्यो लिएन, त्यो पिठोले
खै ल त्यो उठा।
काटेर
काट्ने त मेरो चक्कुले हेर्ने म जान्दिनँ
एमा हाल पिठो हाल,
उति एउटा आमा
किन पुग्छ त्यो?
उति छ कि त
माथिमा
लाल चाहिँ लागेको होइन साथीहरू, कहाँ छ?
हाल के त्यहाँबाट तैँले कहाँ राखेको छैन बान्न
तर नि यिनी फिन रोटी के नकाट्दै बेल्या जुन देखिन्छ नि ती काटिसकेपछि जस्ता बेला पनि राम्रो देखिन्छ नि, याद गरे कि नै?
मैले पनि याद गरेको छु,
किन याद गरेको त? मैले पनि याद गरेको छु
मैले याद गरेको, तैँले याद गरे खास।
को त भन्नु
मैले पनि याद गरेको छु।
अब हामी चाहिँ फिनिसिनी हाल्छौँ, फिनिसिनी हालेर त्यस पछाडि के हाल्छौँ थाहा छ? के अरे बिस्कुट हाल्छौँ हामी, बिस्कुट आज खानुहोस् तैँले बिस्कुट, बिस्कुट खाने बिस्कुट। बुवाको पोज गरेर फेनरोटी हाल, यस्ता राम्रो आउँछ नि
यसरी
म त जान्दिनँ त्यस्तो गर्न।
हेर्नु कस्तो राम्रो भयो। नगरे बेला अर्कै हुन्छ, त्यो पोज गर्ने भने यस्ता बेचिदिन्छन्। ल है साथीहरू, हामी चाहिँ यहाँ रोटी कस्ता बाखान हेर्नुहोस् हजुरहरूले, ठिक ठिकै भएको जस्तो मानेको छु। ठुलो लाएर बुवा भाइ जानुभयो, अनि उहाँ उता सरकारले उता गराउनु लाग्नु भयो। कस्ता बाखान यता रोटी ठिक ठिकै भएको जस्तो लाग्छ नि। अगाडिबाट आँखा टल्केर किन अर्कै मान्ने छ। हामी चाहिँ फिनी हालेर भ्याइयो, अनि अरू उता एक छिटनी उता राखिसक्यौँ, यी बचेका छन्। के उ हो। अनि फिन रोटी चाहिँ भ्याइयो हालेर। अब यो एक छिटो चाहिँ उता राखिसक्यौँ। अब यो बचेको अघि नै गरेको। अब खुर्मा चाहिँ यस्तो भए हल्का यसमा चाहिँ अलि उ भएन, यहाँ चाहिँ अलि राम्रा बाखान के थोरै यसमा बाखान, यिनी छुटा छुटै वाला राखेको छौँ हामी चाहिँ ताता ताता। अब एक खान्छ, अनि हामी चाहिँ अब बराल कुरा पनि हुन लागिसक्यो। के हो, के खान लागिछौ? अँ हिँड हो हिँड, कहाँ जाने हो हिँडेर? म आउने हो, आमा हुन्छ उता। अनि हामीलाई चाहिँ यहाँ अलि तेलमा बसेर होला यस्तो यस्तो खानु लाग्छ हामीलाई डेली डेली। अनि यस्तो यस्तो खानु मन लाग्छ, किन थोरै थोरै मान्ने खाएँ,
खाल्यो क्या अलिअलि अघि खाने गर्न लागेको क्या हो।
त्यस्तै माने मैले पनि। अब हामी चाहिँ काम भ्याइयो, अब यति हो। सरसफाइ पनि हेर, त्यसले मोबाइल समातेन कस्तो गर्न।
ए मोबाइल चलाउने भयो।
बक तँलाई खेद्दा।
Bye bye.